खोज्दै गएँ तर मैले भेटिनँ। अनि फोन गरेँ सचिवालयमा छु भने चाहिँ म दौडेर कुद्दै पनि आएँ। अनि त्यो लगत्तै हाम्रो यहाँ चाहिँ अब उहाँलाई पिट्ने टार्गेट चाहिँ भन्दा पनि हाम्रो जुन के भन्छ नि माथि हाम्रो केन्द्रको जुन हाम्रो सरहरूलाई चाहिँ पैसाको विषयमा चाहिँ उहाँलाई यहाँ खास उहाँले दिन पर्नु पनि पर्थ्यो कि यहाँ सचिवालयमा आदि माथि युवा दशालाई आदि पनि दिन पर्थ्यो। उहाँको एउटा गल्ती पनि छ, त्यो पैसाको कारणले पनि उहाँलाई त्यो जस इस्यु चाहिँ पैसाको कारण पनि आयो। र पहिला अब उहाँको एउटा चाहिँ मैले सबैलाई सोद्धाखेरि तपाईँले किन पिट्नु भयो त भन्दाखेरि उहाँलाई जहिले पनि ब्लेम आउँछ राप्रपा हो, यो हाम्रो मान्छे होइन, यो राप्रपाको हो, बोली सुधार्नलाई हामीले हानेको हो, बोली उहाँको क्षुद्र छ, बोली रुष्ट छ, दुष्ट छ भन्ने शब्द आएको कारणले गर्दाखेरि मैले भाइ तिमी पर्छ। अहिले पनि जुन अध्यक्ष पोस्टको कुरा आइरहेछ, अध्यक्ष पोस्टमा पनि उहाँलाई सुरक्षित राख्नको लागि हामीले गर्दैछौँ भन्ने कुरा पनि आयो, हो या होइन त्यो पनि मलाई थाहा छैन होइन। अनि अहिले पनि के हुन्छ नि, अझ पनि ऊ अध्यक्ष पोस्टमा आउँदै रहँदाखेरि उहाँलाई चाहिँ अझ पनि ज्यान सुरक्षा गर्नुहोस् है भन्ने कुरा नि हामीलाई आयो। पटक पटक प्रहार हुँदाखेरि हामीले उसलाई पटक पटक बचाइयो र केन्द्रका दाईहरूलाई पनि हामीले बचाएर लुकाएर पनि राखियो। नभए त्यतिखेर उनीहरू धुलो हुन्थे। हाम्रो सूर्य बस्नेत उहाँको के अरे गाउँसतीको नवलपरासीको अध्यक्ष, उहाँलाई पनि मुखबाट रगत हान्ने गरेर चाहिँ दिदी मलाई पिट्यो, कसले पिट्यो, अब आफूलाई के थाहा, मेरालाई जोगाउन पाइएन, यहाँ चुकुल्ला छ त्यहाँ चुकुल्ला छ, हामीलाई थाहा छैन हो, अनि कसले पिट्यो भन्ने हो। यस्तो पिट्दै पिट्दै रहँदाखेरि उहाँको चाहिँ अहिले असुरक्षित हुनुहुन्छ। यो सबै साधुले गर्दै पनि फरक पर्दैन है, असुरक्षित हुनुहुन्छ र असुरक्षित भएको कारणले गर्दाखेरि अरू दाजुभाइ दिदीबहिनीले चाहिँ सुरक्षाको लागि उहाँलाई चाहिँ अहिले चाहिँ अलिकति अलि दिन अलि महिला अलि महिना उहाँलाई चाहिँ सुरक्षित राखौँ र अध्यक्षमा अहिले नहिन भन्ने कुरा छलफल गर्दै हुँदाखेरि अनि के के भयो हिजो मलाई केही पनि थाहा छैन। अस्तिको दिन हाम्रो जुन के अरे के भन्छ नि शम्भु थापा भाइ उहाँले पनि भन्नुभयो के अरे उहाँले पनि भोलि चियापान कार्यक्रम गरौँ भन्ने कुरा भएको थियो। खास हामीले चियापान कार्यक्रम त हाम्रो हिजो हो वास्तवमा भन्ने हो नि, यहाँ हाम्रो दिदीबहिनीहरूले एकछिन एकछिन भेटघाट गरौँ न भन्ने कुराले चाहिँ आज ल चियापान पनि रहेछ, अब मेघराज भाइ पनि आउनुभएको रहेछ, शुभकामना आदान प्रदान दिन्छु भन्नुभयो। ठिकै छ, त्यो पनि केही ठुलो कुरो भएन। यहाँ यो पनि कुरा सुन्यो कि यो सचिवालयमा चियापान कार्यक्रम नगर्नु भन्ने कुरा पनि सुन्नमा आयो, तर त्यो पनि ठुलो कुरो होइन। दिदीबहिनीले भेटघाट हुँदाखेरि अहिले पछि चिया पकाइन्छ भने आज साथीभाइ सबै जम्मा भएर आज नयाँ वर्ष मनाउनलाई चियापान पनि भयो र नववर्षको शुभकामना पनि आदान प्रदान गरियो हो। त्यसले गर्दाखेरि यो कसैले अप्ठ्यारो मान्न पर्दैन, हामी एकजुट, हामी मिलाउँछौँ। आज भाइलाई पिटलाई छेका छौँ भने त्यही पिटलाई पनि भोलि हामी माफी माग्न लगाउँछौँ। हाम्रो त्यो कुरा पनि जारी भइरहेछ र हामीलाई तथानाम हामीलाई बलात्कार गर्छु के अरे दाङ जाँदाखेरि बाटैमा लगेर यिनीहरू के पीडित हुन्, यी महिलाहरूले केही पनि भन्दैनन् भन्ने कुराहरू पनि हामीसँग रेकर्ड सहित र मेराले मुक्का खाएको रेकर्ड सहित हामीसँग अलरेडी छ। हामीले चाह्यौँ भने कस्टडीमा राखेर उहाँहरूलाई हामीले केस गर्न सक्छौँ।
अनि चार पाँचजना आएको थियो नि त गुन्डाहरू खोज्दै जाने तिनीहरू चाहिँ।
अनि त्यसपछि अर्कोचोटि महिलाको कुरा महिलाले बोल्छ। हाम्रो कौशला म्याम, हाम्रो मिरा म्यामको घरमा 4जना गुन्डासहित 5जना गुन्डासहित यो हामीले शम्भु थापाले पठाएको भन्नुभयो होइन, शम्भु थापाले पठाएको भन्नुभयो। तपाईँले सोध्नुभयो तपाईँले शम्भु थापालाई सोद्धा के भन्नु,
उहाँले सोधेको म जस्तो शम्भु त कति हुन्छ हुन्छ तर भन्नु।
ए उहाँको म जस्तो शम्भु त कति हुन्छ हुन्छ पनि भन्नुभयो अरे। तर ज्यानको सुरक्षा छैन, हामी महिलाहरूलाई सुरक्षा चाहियो। सचिवालय आउनलाई पनि हामीलाई डर भयो, हामीले मुद्दा बोकेर हिँडेका छौँ। आजदेखि 2.5 वर्ष भयो म लघुवित्तको मुद्दा बोकेर हिँडेको र सबैसँग सल्लाह गरेर म फागुन 13 गते दुर्गा प्रसादसँगै 80 सालको फागुन 13 गते दुर्गा प्रसादसँगै म स्टेजमा बसेको हो उहाँसँग। र त्यो दिनदेखि सङ्घर्ष गर्दा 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 चुटाइ पिटाइ लट्ठी खाँदा कटु लुगा सबै च्यातिएको अवस्था पनि हो। 19 दिन शम्भु थापाहरूलाई रेगुलर दिनमा दिनदिनै भेटेर गएर आज 19 दिनमा पैसाहरू बटुलेर यहाँ सहयोग गरियो, उनीहरूलाई निकालियो, तर कुनै पनि अब चित्त रहँदैन रहेछ भन्ने कुरा हामी के अरे अस्वस्थ के कन्फर्म पनि छुइनँ म र हामीलाई सुरक्षा पनि छैन भन्ने कुरा म हाम्रो अभियानकर्ता हाम्रो दुर्गा प्रसादज्यूलाई पनि यो एउटा सानो चेतावनी पनि र भोलि अभियानमा हामी छैनौँ भने कोही पनि रहँदैन र हामी असुरक्षित छौँ भने हामी काम पनि गर्न सक्दैनौँ भन्दै म यो दुई शब्द इन्क्लुड गर्छु।
धन्यवाद सर्मिला दिदीलाई। यो सर्मिला दिदीले अहिले बोल्नुभएका कुराहरू, उहाँले बुझेका अनुभवहरू, उहाँलाई सुनाइएका कुराहरू र यहाँ भएका गतिविधिहरूकै विषयमा उहाँले जति पनि बुझ्नुभएको छ, जति पनि जान्नुभएको छ, सबै कुरा भन्नुभयो। अब यो भडास किन पोखिँदैछ, मेघराज पौडेल किन असुरक्षित हुँदैछ, पीडितहरूको यहाँ कोही मान्छे झुन्डेर मर्दैछ, कोही मान्छे तपाईँको चाहिँ विष खाएर मर्दैछ, वित्तीय पीडित, ब्याङ्कले आतङ्क मचाएको छ, गुन्डाहरू तपाईँको चाहिँ घर घर पठाएको छ ब्याङ्कले भनेर हामी ती मान्छेलाई जोगाउनका निम्ति चाहिँ हामी चाहिँ आफ्नो ज्यान असुरक्षित गरी गरी पीडितको ज्यान सुरक्षाको निम्ति जाने नागरिक बचाउ अभियानबाट। अनि नागरिक बचाउ अभियानमा आफ्नै मान्छे सुरक्षित हुँदैन भने यो कुरा मेघराज पौडेलले कुटाइ खायो खाएन यो विषयवस्तु होइन क्या। मेन विषयवस्तु आज मेघराज पौडेलले खायो भने भोलि शर्मिलाले खान्छ कि खाँदैन, भोलि सुरेश लामाले खान्छ कि खाँदैन, भोलि लालबहादुरले कुटाइ खान्छ कि खाँदैन, भोलि गोपालले कुटाइ खान्छ कि खाँदैन। विषयवस्तु यो हो।
आज एउटा मारिन्छ भने अर्को मारिन्छ कि मारिँदैन?
बुढी मोरी भन्ने समस्या होइन क्या, काल पल्क्यो भन्ने समस्या हो, काल पल्क्यो भन्ने समस्या हो।
हिंसा नै नगर न, के हुन्छ हुन्छ एक्सनमा जान्छ।
त्यसो भएको कारणले गर्दाखेरि आजको दिनमा हामीले त्यसरी जुन तरिकाले जुन गतिविधिहरू अगाडि बढ्दैछ अब त्यो तरिकाले अगाडि बढ्नु हुँदैन। अब हामी।